Hello and good morning, नमस्ते, फ्याफुल्ला, तसिदली, सेवारो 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 सेवारो, लासो लासो लासो, प्रणाम, सलाम अलैकुम रहमतुल्लाहि वबरकातुहू। यहाँहरू सबैको चाहिँ नि जिन्दगी रमाइलो छ होला भन्ने चाहिँ नि आग्रह गर्दै हाम्रो विप्लवजी आज चाहिँ नि टकराएकै समयमा आउनुभएको छ र चाहिँ नि उहाँले कार्यक्रम अगाडि बढाउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास रहेको छ। यसो आजको घटनाक्रमहरू, मुख्य मुख्य समाचारहरू के के हुन सक्छन् त भनेर यसो हेरौँ। विप्लवजी तयार हुनुहुन्छ कि हुनुहुन्न, यसो मेसेजहरू केही गर्नुहोला भन्दै चाहिँ नि आजको दिन पनि यहाँहरू बिचमा आज हामी उपस्थित भइसकेका छौँ। यहाँहरूको बिचमा ताजा ताजा समाचारहरू लिएर, पाञ्चाङ्गहरू लिएर, राशिफलहरू लिएर, प्रेरक प्रसङ्गदेखि लिएर सम्पूर्ण कुराहरू लिएर चाहिँ आइसकेका छौँ हामी। आजको मुख्य समाचारहरू यस प्रकार रहेका छन्। विप्लवजी रेडी हुनुहुन्छ भन्ने कुरो पूर्ण आशावादी गर्दै आजका मुख्य समाचारहरू यस प्रकार रहेका छन्। सभामुखको भूमिकामा सन्तोषजनक भएनन् चित्रबहादुर केसी भन्ने एउटा टाइटल रहेछ। हो, यो बालनले सार्वजनिक गरे गिरिबन्धु जस्तै हदबन्दी छुट र सट्टापट्टा माग्ने 100 भन्दा बढी कम्पनीको भन्ने एउटा शीर्षक रहेको छ। त्यस्तै गरेर नाराबाजीको बिचमा प्रधानमन्त्रीले पाए विश्वासको मत भन्ने खालको पनि कुरा छ। यो चाहिँ चौथो पटक सायद उहाँले मत पाउनु भएको होला। यस्तै यस्तै समाचारहरू छन्। फोहोर बोक्ने गाडीका चालक रिहा नगरे सिंहदरबार पार्टी कार्यालय तथा नेताको घरको फोहोर नउठाउने मेयर बालनको घोषणा भन्ने खालको कुराहरू पनि समाचारको शीर्षकहरू हुन सक्ने सम्भावना छ। त्यस्तै गरेर 2 महिनामा मुलुकको व्यापार घाटा 11.75 खर्ब भन्ने पनि समाचारको शीर्षक छ। त्यस्तै गरेर नेप्सेको अपडेट हेर्ने हो भने हिजो चाहिँ नि नेप्से 2092मा बन्द भएको छ, प्लस 27.54 अङ्कको वृद्धि छ भने कारोबार रकम 5 अर्ब 85 करोड 43 लाख 54,212 चाहिँ कारोबार रकम सहित टप गेनरमा बिएनएससी, भगवती, एसएल, बिएसएल, एमएनएल, बिबिएल, बिएचपिएल चाहिँ यो टप गेनरमा रहेको कुरा जानकारी गराउँदै अबको बाँकी प्रसङ्ग चाहिँ विप्लवजीले अगाडि बढाउनुहुन्छ भन्ने पूर्ण आशाको साथ म चाहिँ बिदा हुन चाहन्छु। यहाँहरू सबैको जय होस्, कल्याण होस्। धेरै दिन बाद विप्लवजीको स्वर सुन्न नपाएको आज पाइन्छ भन्ने कुरो पूर्ण विश्वासका साथ म छोड्दैछु। धन्यवाद।
धन्यवाद अरुण सर, धन्यवाद। सबैमा नमस्कार। अरुण सर, राजु सर, अन्य उपस्थित हुने सबै नमस्कार। म धेरै दिनपछि आज आएँ, अलिअलि व्यस्त पनि भइयो, फुर्सद पनि थिएन। अब म सिधै कार्यक्रमतिर जान चाहन्छु। आज मिति 2081 साल जेठ 8 गते मङ्गलबार, वैशाख शुक्ल त्रयोदशी, आज नरसिंह जयन्ती परेको छ। आज बिहान सूर्योदय 5:11:45 भयो भने सूर्यास्त साँझ 6:49:19 भयो हुनेछ। आजको दिन 13 घन्टा 37 मिनटको रहनेछ। त्यस्तै आज नक्षत्र चित्रा परेको छ, करण तैतल, योग व्यतिपात परेको छ भने चन्द्रमा 4:52:52 उदाउनेछन् भने चन्द्रमा 3:28:25 अस्त हुनेछन्। चन्द्रमा आज तुला राशिमा विराजमान भएको अवस्था छ। त्यस्तै आजको दिनफलको बारेमा कुरा गर्दा आजको अमृत बार बेलाको समय 12:32 देखि 13:42:43 रहेको छ भने कालबार बेलाको समय 13:42:43 देखि 15:24:55 रहेको छ। आज यो नरसिंह जयन्ती भन्ने परेको रहेछ। यो सायद भगवान विष्णुको अवतारको कुरा हुन सक्छ। यसको बारेमा लेखिएको सानो टिपोट म यहाँहरूलाई पढेर सुनाउँछु। ओम उग्रम वीरम महाविष्णु ज्वलन्तम सर्वतो सुखम नृसिंहम भीषणम भद्रम मृत्युम मृत्युम नमाम्यहम भन्ने एउटा मन्त्र रहेछ यहाँ। यसको सार चाहिँ हे उग्र र वीर महाविष्णु, तपाईँको ज्वाला र ताप चारै दिशामा फैलिएको छ। हे नरसिंहदेव भगवान, तपाईँको मुख सर्वव्यापी छ। तपाईँ मृत्युको यम हुनुहुन्छ र म तपाईँलाई समर्पण गर्दछु भनेर सुरु भएको छ। राजा कश्यपका हिरण्याक्ष र हिरण्यकश्यपको नाम गरेका दुई छोराहरू थिए। राजा कश्यपको मृत्यु पश्चात ठुलो छोरा हिरण्याक्ष राजा बन्यो, तर उनी अत्यन्त क्रूर राजा थिए। उनको पापको र क्रूरताको श्रृङ्खलाले सीमा नाघेपछि वराह भगवानले उनको सर्वनाश गरी मारिदिनुभयो, जसको बदला लिन हिरण्याक्षका भाइ हिरण्यकश्यपले आराध्य देव भगवान महादेवलाई प्रसन्न पारी वरदान लिनका लागि कठोर तपस्या गर्यो। कठोर तपस्याबाट प्रभावित भएर दर्शन दिनुभयो र वरदान के माग्छौ भनेर आज्ञा भयो। हिरण्यकश्यपले भगवान महादेवसँग अमर हुने वरदान माग्यो, जुन आग्रहलाई भगवान महादेवले अस्वीकार गर्नुभयो। यो हेरेर हिरण्यकश्यपले एउटा जुक्ति लगायो र अर्को वरदान माग्यो र भन्यो, न म भित्र मरौँ न बाहिर, न भूमिमा न आकाशमा, न जलमा मरौँ न अस्त्रले मरौँ न शस्त्रले, न मनुष्यको हातले मरौँ न पशुद्वारा मरौँ। हिरण्यकश्यपको यो आग्रहलाई भगवान महादेवले तथास्तु भनेर अन्तर्ध्यान हुनुभयो। यो वरदान पाएर अब ऊ आफूलाई अजर अमर ठान्न थाल्यो र उसले आफूलाई नै भगवान घोषणा गरिदियो। त्यसपछि उसको अत्याचार, अन्याय र पापका श्रृङ्खला यति बढ्न थाल्यो कि चारैतिर त्राइमाम त्राइमाम मचिन थाल्यो। केही समय पश्चात हिरण्यकशिपुको दरबारमा एउटा बालकको जन्म भयो, जसको नाम प्रहलाद लागियो। प्रहलाद बुझ्ने हुन थाले र बिस्तारै बिस्तारै उनको पिताले आफूलाई भगवान ठानेको भ्रमलाई अस्वीकार गर्न थाले। भगवान र भगवान प्रतिको उनको विश्वासमा कुमालेको आबामा आगलागी पश्चात पनि बाँचेको बिरालो ठुलो बन्न गयो। के भनेको हेऱ्यो चाहिँ भगवान र भगवान प्रतिको उनको विश्वासमा कुमालेको आबामा आगलागी पश्चात पनि बाँचेको बिरालो ठुलो बन्न गयो। त्यस घटनाले प्रहलादको मनमा भगवानप्रति थप निष्ठा बढाउन ठुलो भूमिका खेल्यो। मैले यो शब्द चाहिँ बुझ्न सकिनँ। राजा हिरण्यकशिपुले आफ्नो छोरालाई आफू नै भगवान हुँ, यो जगमा अरू कुनै भगवान छैन भन्ने कुरा सम्झाउन अनेक प्रयास गरे पनि प्रहलाद आफ्ना पिताको यो कुरा स्वीकार्न कदापि तयार भएनन्। कुनै उपाय नलागेपछि राक्षसी स्वभावका राजा हिरण्यकशिपुले छोरा प्रहलादको भगवानप्रतिको आस्था अनि भक्तिबाट क्रोधित भएर प्रहलादलाई अनेक दुःख यातना दिएर उनको ध्यान भक्तिमा अनेक बाधा उत्पन्न गर्दै मार्नका लागि प्रयास पनि गर्दथे। एक दिन हिरण्यकशिपुले छोरा प्रहलादलाई दरबारको एउटा खम्बामा बाँधिदिएर र तरवारले प्रहार गरे। तत्पश्चात खम्बा विस्फोट हुँदै ठुलो गर्जनाका साथ भगवान विष्णु आधा शरीर पुरुष तथा आधा शरीर सिंहको धारण गरी नरसिंह अवतार लिएर प्रकट भए। हिरण्यकशिपुले भक्त प्रहलादलाई दिएको यातनाले चरम यातनाबाट अत्यन्त क्रोधित बनेका भगवान नरसिंहले हिरण्यकशिपुलाई बोकेर आफ्नो काखमा उत्तानो पारेर राख्नुभयो र गोधुली साँझको बेला सिंहका तीखा तीखा नङ्ग्राले पेट चिरिदिनु भयो। यिनी विचित्र भगवानलाई हामी वैदिक सनातन धर्मका अनुयायीहरू शुभ मङ्गलका लागि यो दिन व्रत गर्ने परम्परा रहिआएको छ। भगवान विष्णुले आजैको दिन नरसिंहको अवतार लिनुभएको हुँदा आजको दिनलाई नरसिंह जयन्तीको रूपमा मनाइँदै आएको छ। नरसिंहको पूजा आराधना यस सुख समृद्धि, पराक्रम, कृति, सफलता र निर्बाध उन्नति दिने विश्वास गरिन्छ। नरसिंह भन्नाले तन्त्र मन्त्र, बाधा, भूत पिशाच भय, अकाल मृत्यु, असाध्य रोगबाट छुटकाराका साथै जीवनमा शान्ति मिल्ने विश्वास गरिन्छ। आफ्नो भक्तहरूलाई विपद परेको बखत आएर रक्षा गर्ने यिनै नरसिंहलाई नरहरि, उग्र वीर, महाविष्णु अनि हिरण्यकशिपु नामले पनि पुकारा गरिन्छ भनेर यसरी यो नरसिंह अवतारको बारेमा आजको चाड पर्व अन्तर्गत नरसिंह जयन्ती परेको थियो। मैले यहाँहरूलाई पढेर सुनाएँ। अब म सिधै राशिफलतर्फ जान चाहन्छु। आजको राशिफल के छ त भन्दा राशिफलभन्दा अगाडि मौसम सम्बन्धी जानकारी भएदेखि म यहाँहरूलाई त्यो पनि पढेर सुनाउँछु। आजको मौसम यस प्रकार रहेको छ। हाल कोशी, मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेशमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम आंशिकदेखि मुख्यतया सफा रहेको छ। त्यस्तै बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मौसम सम्बन्धी जानकारी पछाडि अब आजको राशिफल तर्फ म अगाडि बढ्न चाहन्छु। आज यहाँको पेसा, व्यवसाय तथा कारोबार कस्तो रहला भनेर म मेष राशिबाट सुरु गर्न चाहन्छु। मेष राशि, पहिलो राशि मेष राशि रहेको छ। बोलीको प्रभाव बढ्नेछ, तर पनि आफ्नो कुरा राम्रोसँग खोल्न नचाहने अन्तर्मुखी स्वभाव हुनेछ। परिवारमा वाद विवादका क्रम रहिरहनेछ। फलामजन्य कारोबार, हार्डवेयर, निर्माण सामग्री, सार्वजनिक सवारी साधन, ग्यारेज जस्ता पेसालाई सकारात्मक देखिन्छ। आम्दानीमा वृद्धि हुनेछ। शेयर क्षेत्रबाट भने मेष राशिहरूलाई खासै लाभ मिल्ने अवस्था रहेको छैन। त्यस्तै वृष राशितर्फ जान चाहन्छु। आम्दानीमा थोरथोरै वृद्धि हुन जानेछ। मनमा भने दुविधाले असाध्यै सताउनेछ। उदासीनता देखा पर्नेछ। परिवारमा झै झगडाको अवस्था आउनेछ। बोलीको प्रभाव पनि घट्न पुग्ने भएकाले संयमित भएर बोल्ने प्रयास गर्नुहोला। शेयर बजार भने वृष राशिका लगानीकर्ताहरूको लागि औसत अवस्थामा रहेको छ। त्यस्तै मिथुन राशि, भाग्यको साथ बलियो छ। सकारात्मक दिशामा परिस्थिति अघि बढ्नेछ। आम्दानीको हकमा भने सोचेको जति प्राप्त नभए पनि निराश नभई पाइला चालिरहनुहोला। शेयर क्षेत्रबाट भने प्रशस्तै पैसा कमाउन सकिने दिन आज रहेको छ। कर्कट राशि, आफ्नो लक्ष्य प्राप्तिको प्रतिको ऊर्जामा वृद्धि हुनेछ। आत्मविश्वासीपनामा पनि वृद्धि हुनेछ। तर पेसागत जीवनमा गुमाउने अवस्था आउने भएकाले संयमित रहनुहोला। यात्रामा कठिनाई भोग्नु पर्नेछ। शेयर क्षेत्रबाट लाभ मिल्ने छैन। सिंह राशि, भाग्यहीनता रहेकाले मनमा उत्साह र उमङ्गको कमी हुन जानेछ। आफ्नो उद्देश्य र लक्ष्यप्रति समर्पित हुने स्वभाव हुनेछ। मनोबल कमजोर हुने हुँदा बाहिरबाट हेर्दा कमजोर व्यक्तित्व देखा पर्न सकिनेछ। शेयर क्षेत्रमा गुमाउनु पर्ने अवस्था रहेको छ। कन्या राशि, कसैले हल्लाउन नसक्ने दृढ व्यक्तित्व हुनेछ। पेसागत जीवन मध्यम अवस्थाबाट अघि बढ्नेछ। सम्पत्ति तथा वित्तीय सञ्चित नोक्सानी हुन सक्ने भएकाले सचेत रहनुहोला। शेयर क्षेत्र पनि औसत नै हुने देखिन्छ। तुला राशि, समय चुनौतीपूर्ण सक्रिय रहेको छ। पेसागत जीवनमा वाद विवादको अवस्था आउने तथा त्यसको सामना गर्नुपर्ने अवस्था देखिन्छ। पेसागत विषयमा मनमा दुविधाले सताउने हुँदा निर्णय क्षमताको अभाव देखा पर्नेछ। शेयर क्षेत्रबाट भने लाभ मिल्ने छैन। वृश्चिक राशि, मनमा दोहोरो विचार निरन्तर आइरहँदा निर्णय लिन नसक्ने व्यक्तित्व देखा परिनेछ। मेहनत गरी प्राप्त कमाई गलत क्षेत्रमा वा सामान्य क्षेत्रमा अनावश्यक रूपमा खर्च हुने चुनौती रहेकाले संयमित भएर खर्च गर्नुहोला। शेयर क्षेत्रमा भने गुमाउनु पर्नेछ। धनु राशि, रिसको मात्रा धेरै वृद्धि हुनेछ। दोहोरो विचारले गर्दा व्यक्तित्व पनि दोहोरो खालको अनुभव अरूले गर्नेछन्। परिवारमा तनावको वातावरण देखा पर्नेछ। शेयर क्षेत्र भने औसत अवस्थामा रहेको छ। मकर राशि, आम्दानीमा वृद्धि हुनेछ। ज्ञानको क्षेत्रमा पनि प्रगति हुनेछ। विदेश जाने विषयमा अनुकूलता देखा पर्नेछ। पेसागत क्षेत्रमा भने समस्याहरू देखा पर्न सक्ने भएकाले पेसागत विषयमा वाद विवाद भन्दा संयमित तरिकाबाट काम गरे बुद्धिमानी हुने देखिन्छ। शेयर क्षेत्र भने सकारात्मक रहेको छ। कुम्भ राशितर्फ जाउँ। मनमा निराशावादी चिन्तनले डेरा बसालेको छ। नैराश्यताका कारण जोस तथा जाँगरको अभाव हुनेछ। शेयर क्षेत्रबाट भने लाभ मिल्ने देखिन्छ। अन्तिम राशि मीन राशि रहेको छ। दृढ व्यक्तित्व हुनेछ। रिस भने नियन्त्रण गर्ने प्रयास गर्नुहोला। दाम्पत्य जीवनमा विवाद चर्किने हुँदा उत्साहपूर्ण हुने छैन। आम्दानीको हकमा राखिएको लक्ष्य जति प्राप्त हुने छैन। पेसागत क्षेत्र औसत अवस्थामा रहेको छ। शेयर क्षेत्रबाट भने औसत अवस्थाको आम्दानी हुने देखिन्छ। यसै राशिफलको आधारमा शेयर बजारमा लगानी गर्नुहुन भन्दै मैले आजको सेसनलाई, मेरो सेसनलाई यहीँ अन्त्य गर्दछु। राजु सर आइसक्नु भयो कि भएन? आइसक्नु भएको रहेछ। योभन्दा पछाडिको सेसन विभिन्न समाचारहरू लिएर राजु सर उपस्थित हुनुभयो भइसकेको छ। राजु सर, योभन्दा पछाडिको सेसन मैले यहाँलाई हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद विप्लवजी। शुभ प्रभात, नमस्कार सबैजना साथीहरूलाई यसलाई दरबार अन्तर्गतको शेयर अर्थ र राजनीतिक समाचारमा। यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म आउँछ। सो समयमा यहाँहरूले प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गर्नुहुन्छ। त्यहाँबाट पनि सुनेर सुझाव र प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुन्छ। प्रत्यक्ष सुन्ने साथीहरूसँग कुनै समाचारहरू छन् भने त्यो समाचारका लिङ्कहरू च्याट बक्समा उल्लेख गर्न सक्नुहुन्छ भने माथि पढिएका समाचारहरूमा यहाँहरूका टिप्पणी छन् भने सक्रिय रूपमा च्याट बक्समा सहभागिता जनाउन पनि म अनुरोध गर्दछु। हामीसँग विभिन्न पत्र पत्रिकामा छापिएका, अनलाइनमा भएका समाचार, शेयर अर्थ र राजनीतिक समाचारहरू आइपुगेका छन्, ती अब पढ्ने कोसिस गर्नेछौँ। सधैँ जस्तै सुरु गरौँ आज पनि शेयर अर्थ र राजनीतिक समाचारतर्फ। जनता समाजवादी पार्टी जसपा नेपाल विभाजित भएपछि विकसित घटनाकै कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार विश्वासको मत लिएका छन्। अशोक राईको नेतृत्वमा 7 सांसदले गत अध्यक्ष उपेन्द्र यादवले गत 30 वैशाखमा सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए। 5जना सांसद बाँकी रहेका यादवले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले संविधानको धारा 100 को उपधारा 2 बमोजिम विश्वासको मत लिए। सत्तारूढ नेताहरूले प्रधानमन्त्रीको विश्वासको मत लिनुलाई संवैधानिक प्रक्रिया भनेका छन्, तर जस्तो परिस्थितिमा प्रधानमन्त्री विश्वासको मत लिएका छन् त्यो हेर्दा संवैधानिक प्रक्रिया पुरा गरिएको मात्र देखिँदैन, किनकि आफूसँग बहुमत छ भनेर देखाउन प्रधानमन्त्रीसँग अझै 20 दिनभन्दा बढीको समय सुविधा थियो। प्रधानमन्त्रीले अविलम्ब प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकार सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिने प्रतिनिधि सभा समक्ष पेश गर्नुपर्नेछ, संविधानको उक्त उपधारामा भनिएको छ।
तर प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस सहितका विपक्षी सांसदहरूको नाराबाजीकै बीच प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएका हुन्। मर्यादा पालकहरूको सहारा लिएर विश्वासको मत लिनुपर्दा प्रधानमन्त्री प्रचण्डले बुझिने गरी असहजता प्रकट गरेका थिए। म अवरोधमा रहेका माननीय सदस्यहरूलाई भन्न चाहन्छु, तपाईँहरूले बहुत गलत गर्नुभयो, प्रधानमन्त्रीले भनेका थिए। आज तपाईँहरूको यो गतिविधि नेपालको इतिहासमा राम्रोसँग स्थापित हुनेछ कलङ्कको रूपमा। विपक्षीहरूलाई मर्यादा पालकको घेराभित्र राखेर चलेको संसद बैठकमा 157 जना सांसदले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएका थिए। यो भनेको गत 30 फागुनमा प्रचण्डले पाएकै मत बराबर हो। काङ्ग्रेस छाडेर गत 21 फागुनमा एमालेतिर फर्किएका प्रचण्डले तेस्रो पटक विश्वासको मत लिँदा पनि 157 सांसदकै मत पाएका थिए। तर सांसदको बहुमत जुटाउन जसपा नेपाल फुट्दा समेत प्रचण्डको पक्षमा सांसद संख्या घटेन। 5 सांसद सहित उपेन्द्रले विपक्षी किता रोज्दा जनमत पार्टी सत्तारूढ बन्यो। अर्थात् 6 सांसदको जनमतलाई सरकारमा ल्याएर प्रधानमन्त्रीले आफूलाई नाफामै देखाए। नेताहरूका अनुसार विपक्षी सांसदहरूले नाराबाजीकै बीच विश्वासको मत लिने निर्णय प्रधानमन्त्री प्रचण्डले लिनुमा यो सरकारसँग आवश्यक भन्दा बढी बहुमत देखाउनु हो। कङ्ग्रेस यो सरकार ढाल्ने एकमात्र उद्देश्यले लागेको छ, तर हामीले सरकार ढाल्न सम्भव छैन भन्ने देखायौँ, एमालेका एक नेता भन्छन् भनेर अलि धेरै लामै छ। ओली कार्ड भनेर एउटा भनिएको छ। यो विष्णु पौडेलले पनि सम्बोधन गर्नुभएको रहेछ, गृहमन्त्रीले पनि गर्नुभएको रहेछ। यी कुराहरू हामी पढ्दै जानेछौँ, विभिन्न समाचारहरूमा छन्। संसदीय छानबिन समितिको कार्यदेश टुङ्गो लगाउन कार्यदलको बैठक बस्दै भन्ने खबर रहेछ। सहकारी संस्थाको रकम अपचलनको विषयमा छानबिन गर्न गठन गरिएको संसदीय समितिको कार्यदेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक आज बस्दैछ। बैठक बिहान 9 बजे कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा बस्ने तय भएको छ। सोमबार बस्ने भनेको बैठक बस्न सकेको थिएन भनेर यो पनि खबर आएको छ अनलाइन खबरमै। प्रतिपक्षको मूड बहुमतले पेले प्रतिवाद भन्ने शीर्षकको अर्को पनि अनलाइन खबरमा खबर छ। शीर्ष नेताहरूको असन्तुष्टिका बीच संसदमा गृहमन्त्री रवि लामिछानेको जवाब सुन्न तयार भएका काङ्ग्रेस सांसदहरूलाई लागेको थियो प्रधानमन्त्रीले विश्वासको मत दिनु अगाडि नै सरकारले संसदीय समितिको कार्यदेशमा सहमति खोज्छ। तर गृहमन्त्रीको लान्छना युक्त जवाफ अनि बहुमतको बलमा सदन चलाएर विश्वासको मत लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कदमपछि प्रमुख प्रतिपक्षी झस्किएको छ र विपक्षी दलहरूलाई मोर्चाबन्दी गर्दै आवश्यक परे सडकमा जाने चेतावनी दिएको छ। 21 फागुनमा नयाँ गठबन्धन बनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले गृहमन्त्री बनेपछि काङ्ग्रेसले कास्कीको सूर्यदर्शन बचत ऋण सहकारी संस्थाको रकम अपचलनको मुद्दा उठाउँदै प्रधानमन्त्रीको जवाफ मागेको थियो। प्रधानमन्त्री प्रचण्डले ती सहकारीको रकम अपचलनमा गृहमन्त्रीको संलग्नता नरहेको जवाफ दिएपछि छानबिनका लागि समितिको माग गरेको छ भनेर यस खबरमा भनिएको छ। अलि धेरै लामो छ। संसदमा नाराबाजीकै बीच बजेट ल्याउने पूर्वाभ्यास भन्ने शीर्षकको अर्को पनि खबर छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार चौथो पटक विश्वासको मत लिएका छन्, तर सङ्घीय संसदको गतिरोध अन्त्य नगरी विश्वासको मत दिँदा प्रतिनिधि सभाको दृश्य यसअघि 3 पटक विश्वासको मत दिँदा भन्दा निकै फरक थियो। सोमबार प्रधानमन्त्री प्रचण्डलाई प्रतिनिधि सभाको रोस्टममा पुग्दा मर्यादा पालकले सुरक्षा दिनु पर्यो। उनले रोस्टमबाट पाएको मत माग्दै गर्दा बेलमा काङ्ग्रेसका सांसदहरू सहकारी ठगलाई कारवाही गर, संसदीय समिति गठन गर भन्ने नारा लगाइरहेका थिए। अरू विपक्षी दलका सांसदहरू पनि बेलमा उभिएका थिए। सहकारीको रकम अपचलनमा प्रधान तथा गृहमन्त्री रवि लामिछाने संलग्नबारे छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै आएको काङ्ग्रेसले पछिल्लो समय संसद अवरुद्ध गर्दै आएको छ। संसदीय समिति बनाउन सत्तारूढ दलहरू सहमत भए पनि कार्यादेश टुङ्गो लाग्न बाँकी छ भनेर भनियो। यो पनि अनलाइन खबरकै खबर हो। ब्याङ्किङ 4% बढ्यो नेप्से 2092 अङ्कमा भन्ने यो नेप्से सम्बन्धी खबर छ। अनलाइन खबरमा सोमबार शेयर बजार परिसूचक नेप्से 27.54 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2092 अङ्कमा पुगेको हो। दिउँसो कारोबारका क्रममा 12:23 बजे 2121 अङ्कसम्म पुगेको बजार त्यसपछि केही सम्हालिएको थियो। कारोबार रकम पनि उल्लेख्य भएको छ। अघिल्लो दिन 5 अर्ब 25 करोडको कारोबार भएकोमा आज 5 अर्ब 85 करोडको कारोबार भयो। कुल 135 कम्पनीको मूल्य बढ्दा 107 को भने घट्यो, 4 को स्थिर रह्यो। यस दिन बजारका वृद्धिका लागि ब्याङ्किङ समूहको योगदान उच्च रह्यो। उच्च पुँजीकरण रहेकोले सो समूहलाई नेप्सेलाई प्रभाव पार्दछ। ब्याङ्किङ सूचक सबैभन्दा धेरै 4.18% बढ्यो। यस्तै व्यापार 2.23, अन्य 0.52, लगानी 1.84, हाइड्रो पावर 1.38, होटल तथा पर्यटन 0.39, विकास ब्याङ्क 0.42% बढ्यो भने फाइनेन्स 0.57, जीवन बिमा 0.08, उत्पादन 0.52, माइक्रो फाइनेन्स 0.65 र निर्जीवन बिमा समूह 0.50% घटे। सामुदायिक लघुवित्त Buddhabhumi hydro power, Bhagwati hydro power र नेरुडे मिरमिरे लघुवित्तको मूल्य 10%ले बढ्यो। बाराही हाइड्रो पावर एनआइसी एसिया ब्याङ्कको 9%ले मूल्य बढ्यो। माइखोलाको मूल्य 8.2% र छ्याङ्दी हाइड्रोको 7.3%ले बढ्यो।
उपकार लघुवित्त 7.4, सृजनशील लघुवित्त 6.3, मनोकामना स्मार्ट लघुवित्तको 5.7, युनिक नेपाल लघुवित्तको 5.6, नारायण डेभलपमेन्ट ब्याङ्कको मूल्य 5.5%ले घट्यो। कारोबार रकमका आधारमा CDB hydro power, Pokhara finance, Sain Resunga Bikas bank, first micro finance र एनआइसिसिआई ब्याङ्क क्रमशः अगाडि रहे भनेर हिजोको बढेका कम्पनी, घटेका कम्पनी र बढी कारोबार भएका कम्पनीहरू अनलाइन खबरले उल्लेख गरेको थियो। जब बालेनले माओवादी र रासोपा कार्यालयमा फोहोर बोकेको ट्रक पठाए भनेर यो अनलाइन खबरको अर्को खबर छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सोमबार दिउँसो फोहोर बोक्ने ट्रकका चालक पक्राउ परेको भन्दै सिंहदरबार पार्टी कार्यालय र नेताहरूको घरमा फोहोर नउठाउने चेतावनी दिए। भ्रष्टलाई समाउन सक्नु भएन, काठमाडौँमा फोहोर बोक्ने 4 ट्रक समाउनु भएछ यो सरकारले, फेसबुकमा बालेनले लेखेका थिए। जबसम्म चालकलाई ससम्मान रिहा गरिँदैन तबसम्म सिंहदरबार लगायतका सबै पार्टी कार्यालय र नेताहरूको घरको फोहोर उठ्दैन। बालेनको यो स्टाटस काठमाडौँ उपत्यकाको फोहोर विसर्जन हुँदै आएको बञ्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर फाल्न स्थानीय बासिन्दाले अवरोध गरेको घटनासँग सम्बन्धित थियो। शनिबारदेखि बञ्चरे डाँडामा रोजगारीको माग राखेर बलामी युवा समाजले फोहोर रोकेको थियो। उनीहरूले फोहोर लिएर जाने गाडीलाई अवरोध गर्ने क्रममा फोहोर बोक्ने निजी कम्पनीका 4 गाडीमा क्षति पुर्याएका थिए। यो कुरा नगरपालिकाले जनाएको छ। यसअघि महानगरपालिकाले प्रशासनसँग अनुरोध गरेर अवरोध खुलाउन भने पनि जिल्ला प्रहरी परिसर काठमाडौँ र जिल्ला प्रहरी कार्यालय नुवाकोटले सहयोग नगरेको महानगरपालिकाका पूर्वाधार सल्लाहकार सुनिल लम्साल बताउँछन्। हामीले प्रहरीसँग फोहोरको अवरोध हटाउन अनुरोध गर्यौं, तर उहाँहरूले आदेश छैन भनेर टार्नुभयो। उनले भन्छन्, फोहोरमा राजनीति गरेको प्रश्न देखियो। फोहोर 4-5 दिन रोकिँदा यसरी सङ्कलन र ढुवानीको साइकल नै बिग्रिने भएकोले तत्काल एक्सन लिनुपर्नेमा झारा टार्ने काम भयो भनेर यो बञ्चरे डाँडाको राजनीति कहिलेसम्म टुङ्गिने हो थाहा छैन, तर जे गरी चाहिँ ठिकै गरी चाहिँ यस्तै चाहिन्छन् कोही कोही। सांसद मोहन बस्नेतको जबरजस्ती 12 करोड सांसद मोहन बस्नेतको जबरजस्ती 12 करोड नदिँदा रोकियो मध्य भोटेकोशीको काम भनेर यो मोहन बस्नेतको जबरजस्तीको कुरा रहेछ। यो अनलाइन खबरमै खबर छ। संस्थागत सामाजिक उत्तरदायित्व र क्षतिपूर्तिका नाममा निश्चित रकम माग गर्दै पूर्व मन्त्री एवं सांसद मोहन बहादुर बस्नेतले मध्य भोटेकोशी जलविद्युत आयोजना 102 मेगावाटको प्रसारण लाइन विस्तार एक वर्षदेखि रोकिदिएका छन्। उनको अवैधानिक मागका कारण सरकारी, निजी तथा आम जनताको लगानीबाट बनेको जलविद्युत आयोजनाले थप व्यवहार बोक्नु मात्र परेको छैन, विकासका काम नेताले कसरी अवरोध पुर्याउँछन् भन्ने उदाहरण पनि बोकेको छ। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 5 मा रहेको आयोजनाको सबै काम सकिएर 6वटा टावरमा तार जोड्न मात्रै बाँकी छ। तर सांसद बस्नेतले विभिन्न बहानामा रकम मागेर प्रसारण लाइनको काम रोकिदिनु भयो। आयोजनाका प्रमुख कार्यकारी अधिकृत CEO Ramgopal Shivakoti भन्छन्। शिवाकोटीका अनुसार पोहोर 17 असार 2080 देखि रोकिएको प्रसारण लाइनको विस्तारको काम सहज बनाइदिन बारम्बार अनुरोध गर्दा पनि बस्नेत टसमस देखिएका छैनन्। आयोजना स्थल बाह्रविसे 5 जुम्बुदेखि बाह्रविसे 3 मा रहेको नेपाल विद्युत प्राधिकरणको सब स्टेसन पलातीसम्म 4 किलोमिटर क्षेत्रको प्रसारण लाइनका लागि 13वटा टावर निर्माण भइसकेका छन्। यसमध्ये जम्बुदेखि कुखुरेसम्म 2 किलोमिटर क्षेत्रका 7वटा टावरमा तार पनि जोडिएको छ। तर बाँकी 6वटा टावरमा तार जोड्न बाँकी रहँदा बस्नेतले अवरोध गरेको आयोजना प्रमुख कार्यकारी अधिकृत शिवाकोटीले बताउँछन्। बस्नेतले आफ्ना भाइ ठुलोबुबाको छोरा बुद्धराज बस्नेतको नेतृत्वमा केही व्यक्तिहरू खटाएर जग्गा मुआवजाको बखेडा झिक्दै टावरमा तार जोड्न नदिएको आयोजनाका पदाधिकारीहरूको आरोप छ। अवरोध गरिएको क्षेत्र पलातीमा सांसद बस्नेतको घर छ। 2068 सालमा सुरु भएको मध्य भोटेकोशी जलविद्युत आयोजना आगामी असारमा उद्घाटन गर्ने तयारी थियो, तर बस्नेतकै अवरोधका कारण यो कार्यक्रम अनिश्चित बनेको आयोजनाका सम्बद्ध अधिकारीहरू बताउँछन्। मध्य भोटेकोशी जलविद्युत केन्द्रका प्रमुख इन्जिनियर सन्दीप जोशीका अनुसार अहिले आयोजना टेस्टिङ एन्ड कमिसनिङ फेज अर्थात् हेडवर्क्सबाट सुरुङमा पानी छोड्ने चरणमा छ। एक पटक सुरुङमा पानी पठाएर परीक्षण गरिसकेका छौँ। अब टर्बाइन घुमाएर विद्युत उत्पादन गर्न मात्रै बाँकी छ, इन्जिनियर जोशी भन्छन्। आयोजनामा जोडिएका 34 मेगावाटका दुई ठुला टर्बाइन एकैचोटि घुम्दा 102 मेगावाट बिजुली उत्पादन हुन्छ। यसमा रु 12 करोडको अवरोध भनेर ठुलो अक्षरमा लेखिएको छ। आयोजनाका CEO Shivakoti, सञ्चालक समिति सदस्य नारायण प्रसाद आचार्य, सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का सांसद माधव सापकोटा तिनैजनासँग कुरा गर्दा उनीहरूले प्रसारण लाइन तार जोड्न स्थानीय बासिन्दाबाट असहयोग भए पनि सांसद बस्नेतकै इसारामा केही व्यक्तिले काममा अवरोध गरेको पनि बताउँछन्। शिवाकोटी र आचार्यका अनुसार सुरुमा पूर्व मन्त्री बस्नेतले बाह्रविसेको प्राथमिक स्वास्थ्य केन्द्रलाई नगर अस्पतालमा स्तरोन्नति गर्नका लागि भन्दै 2 करोड रुपियाँ माग गरेका थिए। यो बस्नेत स्वास्थ्य मन्त्री हुँदा गत मङ्सिरकै कुरो हो।
हामीले पटक पटक गरेर यो रकम दिने मनसाय पनि बनाएकै थियौँ, तर उहाँले माग बढाएर 12 करोड पुर्याउनु भयो, शिवाकोटी भन्छन्। गएको 13 चैतमा बस्नेतले काठमाडौँको तिनकुना स्थित घरमा पुग्दा उनले अस्पतालको खातामा रु 12 करोड हालिदिए, अवरोध खुलाइदिने भनेको सञ्चालक आचार्यको आरोप छ। आचार्यका अनुसार बस्नेतसँग भएका पटक पटकका छलफलमा उनले आयोजनाको संस्थागत सामाजिक उत्तरदायित्व भन्दै सडक निर्माणका लागि समेत थप रकमको माग गरे। बस्नेतले स्तर उन्नतिको लागि रकम माग गरेको प्राथमिक स्वास्थ्य केन्द्र आयोजनाको प्रभावी क्षेत्रमा पर्दैन। आयोजनाको प्रभावी क्षेत्र अन्तर्गत बाह्रविसे नगरपालिका 5, 6, 7, 8 र भोटेकोशी गाउँपालिका 1 र 2 वडामा पर्छन्। अस्पताल बाह्रविसे 9मा छ। हेर ज्यादती। बाह्रविसे नगरपालिकाका मेयर बालकृष्ण बस्नेतले पनि मोहन बस्नेत मार्फत आयोजनासँग पैसो मागेको स्वीकार गर्छन्। 15 बेडको अस्पताललाई 50 बेडमा स्तरोन्नति गर्ने लक्ष्य छ। आयोजनाको प्रसारण लाइन रहेको क्षेत्र विकास पनि गरिदिनु पर्यो। उनले भन्छन्, यसबेला 5 करोड रुपियाँ मागेका थियौँ, मोहन दाईसँग म पनि थिएँ। यद्यपि उक्त रकम नपाएको बताउँछन्। उनी मोहन बस्नेतका काकाका छोरा हुन्। रकम बढेर 12 करोड पुगेको बारे आफूलाई यकिन थाहा नभए पनि थप रकम क्षमादेवी माविको भवन, बाटोघाटो आदिका लागि भएको हुन सक्ने मेयर बस्नेतको भनाइ छ। उनी भन्छन्, यहाँ यस्ता धेरै काम गर्नुपर्नेछ। प्रचण्ड र देउवालाई गुहार भनेर अर्को पनि लेखिएको छ। उहाँहरूले ज्ञापन पत्र पनि दिनुभएको छ। हेर यो ताल अनि देश अनि व्यवसाय कसरी बस्छ। मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको सामाजिक उत्तरदायित्व अन्तर्गतको रकम दिएको रकम पनि यसमा उल्लेख गरेको छ। यो अनुसूची 1.2.1 यो आयोजनाको रिपोर्ट हो। यो रिपोर्टमा कस कसलाई कति कति पैसा दियो भनेर यसमा लेखिएको छ। हेर्नुहोस्, 1 10 सेकेन्ड हजार 10,000 लाख 10 लाख करोड 1 करोड 80 लाख त गइसकेको छ। यो आयोजना प्रभावित 6वटा वडाका लागि बाह्रविसे नगरपालिका आफ्नो क्षेत्रमै नपरेका पनि पैसा मागेर जात्रा गरेछन्। हेर के भन्नु, भाइ अघि सारेर अवरोध गरिएको भनेर पनि विभिन्न किसिमका यो अपलोड गरिएको छ यो मागहरू। ल यो पढ्नु होला यो अनलाइन खबरमा। यो मध्य भोटेकोशीका लगानीकर्ताले पढ्दा खासै घाटा जाँदैन, जानकारी पाइन्छ। यो देशमा व्यावसायिक वातावरण छैन भनेर यो समाचारबाट पनि पुष्टि हुन्छ। मासिक 1 खर्ब 30 अर्ब आयात हुँदा 12 अर्ब मात्र निर्यात भनेर हिजो डेटा आएको रहेछ। यो भन्सार विभागको वैदेशिक व्यापार अन्तर्गत आयात र निर्यात बीचको खाडल झनै बढेको छ। आयात र निर्यात दुवैमा कमी आएको चालु आर्थिक वर्ष 2080-81 को 10 महिना साउनदेखि वैशाखसम्म आइपुग्दा वैदेशिक व्यापारमा निर्यातको हिस्सा 1.14% खस्किएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। वैशाखसम्म 14 खर्ब 29 अर्ब 53 करोड रुपियाँ बराबरको वैदेशिक व्यापार भएको छ, जसमा आयातको हिस्सा 91.17% र निर्यातको हिस्सा 8.83% देखिन्छ। 12 महिनाको आँकडा अनुसार आयातको हिस्सा गत वर्षको तुलनामा 0.11%ले बढ्दा निर्यातको हिस्सा भने 1.14%ले खुम्चिएको छ भनेर यो भनियो अनलाइन खबरको। अनलाइन खबरकै अर्को खबर छ, माइक्रो फाइनेन्स सूचक 16 महिनाकै उच्चतम बिन्दुमा यी तीन कारणले बढ्यो भनेर। ल माइक्रो फाइनेन्स 16 महिना यताकै उच्च बिन्दुमा पुगेछ। जनताले यति भनेपछि बुझ्नुहुन्छ। शेयर बजारमा माइक्रो फाइनेन्स सेक्टरप्रति उत्साह बढेको छ। यो समूहको सूचक आइतबार करिब 16 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। आइतबार बजार बन्द हुँदा माइक्रो फाइनेन्स सूचक 4598 अङ्कमा छ। यो 2079 माघ 29 यताकै उच्च हो। बजारमा 53वटा माइक्रो फाइनेन्स कम्पनी सूचीकृत छन्। पछिल्ला केही दिनदेखि धेरै मूल्य बढ्नेमा लगातार माइक्रो फाइनेन्स कम्पनी पढ्दै आएका छन्। आइतबार पनि 10% मूल्य बढ्नेमा 4वटा माइक्रो फाइनेन्स कम्पनी सबै को आत्मनिर्भर, सामुदायिक र नेरुडे मिरमिरे मात्रै रहे। ल माइक्रो फाइनेन्स त 16 महिनाकै उच्च बिन्दुमा पुगेछ। ल यति कुरा भने जिन्दगीमा बुझौँ। यी थिए आजका लागि अनलाइन खबरका सामग्री। अब लागौँ बिचसालातर्फ। 9 महिनामा वाणिज्य ब्याङ्कका लगानीकर्ताले 15.59% सम्म गुमाए। धितोपत्र बजार पुँजीकरण पनि कमजोर भनेर यो बिचसालाले खबर बनाएको रहेछ। वाणिज्य ब्याङ्कका सेयरधानीहरूले 15.59% गुमाएका छन्। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको तेस्रो त्रैमासको रिपोर्टले यस्तो देखाएको हो। राष्ट्र ब्याङ्क अनुसार तेस्रो त्रैमासमा वाणिज्य ब्याङ्क र हाइड्रो इन्डेक्स बाहेक सबै इन्डेक्स वृद्धि भएको छ। ब्याङ्किङ इन्डेक्स घट्दा वाणिज्य ब्याङ्कको धितोपत्र बजार पुँजीकरण हिस्सा समेत घट्न पुगेको छ। ब्याङ्किङ इन्डेक्ससँगै ब्याङ्किङ समूह सबैको समूहको धितोपत्र बजार पुँजीकरण हिस्सा पनि वृद्धि भएको छ। धितोपत्र बजार पुँजीकरणमा हिस्सा बढाउन वा थप वाणिज्य ब्याङ्कहरू कमजोर देखिएका छन् भनेर भनियो। वाणिज्य ब्याङ्क त 3-4 दिनदेखि बढिरहेको छ। खै यो समाचार कहिलेको हेर्दाखेरि तातै देखेर मैले पढेँ। तातो समाचार 2081 जेठ 7 गते भनिएको छ। 7 गते त हिजो खै के लेखेको समाचार 3 दिनदेखि बढेको देखेर छन् यी पत्रकारले। वार्षिक औसत 30% लाभांश दिएको शिखर इन्सुरेन्सको आगामी यात्रा कस्तो भनेर यो खबर पनि विशालाको छ, अर्जुनले लेख्नुभएको छ। शिखर इन्सुरेन्स नेपाल स्टक एक्सचेन्जमा सूचीकृत 12वटा निर्जीवन बीमा कम्पनीहरूमध्ये एक हो। यो कम्पनी 2061 साल मङ्सिर महिनामा स्थापना भएको कम्पनी हो। हाल यो कम्पनी उपत्यका र उपत्यका बाहिर गरेर 110वटा शाखा सञ्चालित छन्। यस आर्थिक वर्षको तेस्रो त्रैमासिक प्रतिवेदन अनुसार कम्पनीको चुक्ता पुँजी 2 अर्ब 65 करोड 49 लाख रुपियाँ पुगिरहेको छ। कम्पनीको जगेडा कोषमा 2 अर्ब 50 करोड 63 लाख रुपियाँ सञ्चित छ। कम्पनीको कुल पुँजी 5 अर्ब 29 करोड 64 लाख रुपियाँ रहेको छ। कम्पनीको खुद मुनाफा 29 करोड 2 लाख 73 हजार रुपियाँ रह्यो। यसैगरी कम्पनीको प्रतिशत आम्दानी 19 रुपियाँ 60 पैसा कायम छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 14%ले बढी हो। कम्पनीको बुक भ्यालु 179 रुपियाँ रहेको छ। यो अघि भनेको अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 6%ले बढी हो। कम्पनीको रिटर्न इक्विटी 9.82% रहेको छ। यो पनि अघिल्लो आर्थिक वर्षको तुलनामा 8%ले बढी हो। फेयर एन्ड ग्रिड मिटरको आधारमा यो कम्पनीको सेयर मूल्य हाल 75को तहमा अर्थात् बुलिस सेन्टिमेन्टमा चलेको छ। यो भनेको यस कम्पनीमा लगानीकर्ताको आकर्षण बढेको छ भन्ने हो। कम्पनीको 52 साताको उच्च मूल्य 900 रुपियाँ र न्यून मूल्य 678 रुपियाँ रहेको छ। कम्पनीमा 51% संस्थापक सेयर समूह र 49% सर्वसाधारण सेयर समूहको लगानी छ। कम्पनीको बजार पुँजीकरण करिब 19 अर्ब रुपियाँ रहेको छ। बोलिङ्गर ब्यान्डको आधारमा यो कम्पनीको सेयर भाउ हाल अप्पर ब्यान्डमा चलेको देखिन्छ। आज अप्पर ब्यान्डमा बेरिस प्रकृतिको क्यान्डल बनेको छ। यसैगरी म्याग्दीमा यसअघि नै बुलिस क्रसओभर बनेको छ। हिस्टोग्रामहरू सकारात्मक लामा लामा हुँदै गएका छन्। आरएसआई ओभरबट जोन 70मा पुगेर हुक बनाएको छ। समग्रमा तीनवटै इन्डिकेटर निहाल्दा यस कम्पनीमा अल्पकालीन करेक्सन हुन सक्ने देखिन्छ। पिभोट विश्लेषण मार्फत सेयर र डेरिभेटिभको अधिकतम, न्यूनतम र अन्तिम मूल्यलाई आधार मानी गरिएको भविष्यमा हुने मूल्यको उतार चढाव निकालिन्छ। पिभोट मार्फत बढेमा प्रतिरोध 3 723, प्रतिरोध 2 719, प्रतिरोध 1 704, पिभोट पोइन्ट 690, सपोर्ट 675, 661 र 640। अघिल्लो आर्थिक वर्षको 300%ले बढेको छ। कम्पनीको खुद मुनाफा, प्रतिशत आम्दानी, बुक भ्यालु, रिटर्न अन इक्विटीमा पनि सुधार आएको छ। यस हिसाबले हेर्दा आधारभूत रूपमा यो कम्पनी बलियो अवस्थामा देखिन्छ। विगतमा कम्पनीले एकपटक 50% र दुई पटक 30-30% हकप्रद सेयर निष्कासन गरेको थियो। कम्पनीको 8 वर्षको औसत लाभांश दर 30.60% रहेको छ। प्राविधिक रूपमा कम्पनीको सेयर भाउलाई निहाल्दा बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा बेरिस प्रकृतिको क्यान्डल बन्नु र आरएसआई ओभरबट जोन पुगेको कारण अल्पकालमा केही करेक्सन आउन सक्ने देखिन्छ। यद्यपि मध्यकालमा अल्पकाल करेक्सन भए तापनि दीर्घकालमा भने अपट्रेन्ड लिन सक्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो माथि गरिएको विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर उहाँहरूले भन्नुभएको छ। मोबाइल ब्याङ्किङ प्रयोगकर्ताको सङ्ख्या 2.40 करोड नाग्यो, एकै महिना थपिए 2 लाख बढी भनेर यो मोबाइल ब्याङ्किङ प्रयोग गर्नेको सङ्ख्या बढेको कुरा यो विशालाले पनि छापेको छ। प्यान कारोबारलाई प्रोत्साहन गर्न द्वितीय बोर्डको सरकारलाई सुझाव भनेर अब प्यान अनिवार्य गर भनेर भनेको कुराहरू आएको रहेछ बजेटमा, सुझाव दिएछ द्वितीय बोर्डले। 9 बिमा कम्पनीको सेयर भाउ बढ्यो, हिमालयन एभरेस्टका सेयरधनीले सर्वाधिक गुमाए भनेर यो खबर पनि विशालामा छ। यसपछि लागौँ अर्को खबरतर्फ। ब्याङ्किङ प्रणालीमा थुप्रियो 61.86 खर्ब निक्षेप, अन्तर्ब्याङ्क ब्याजदर 3% भनेर यो हिजो डेटा आएको छ, नयाँ डेटा राष्ट्र ब्याङ्कको। यो सँगै विशालाका सामग्री पनि आजको लागि सकिए। नेपाली पैसाको पहिलो खबर पढौँ। पशुपतिनाथको भेटी चोर्ने 8 जना पक्राउ भन्ने शीर्षकको पशुपतिनाथको मन्दिरमा चढाइएको भेटी चोर्ने व्यक्तिहरू पक्राउ परेका छन्। पक्राउ पर्नेमा पशुपति क्षेत्र विकास कोषका कर्मचारी अनिल परियार सहित 8 जना रहेको कोषका प्रवक्ता रेवती रमण अधिकारीले राससलाई जानकारी दिए। उनले भने पशुपति मन्दिरमा चढाइएको भेटी चोर्दै गर्दा सीसी क्यामेरा हेर्दा कोषका कर्मचारी परियार सहित 8 जनालाई पक्राउ गरी छानबिनका लागि अहिले प्रहरी वृत्त गौशालामा पठाइएको छ। परियार पशुपतिमा बाजा बजाउने कर्मचारी रहेको र पक्राउ परेका उनले कोषकै केही पदाधिकारीले भेटी चोरी गर्न लगाएको बयान दिएको प्रवक्ता अधिकारीले बताए। लु हेर, जो कुरेर बस्यो उसले खायो, यस्तै छ ताल। कर्मचारीले पनि चोरेछन्, पशुपतिलाई त छोडेन। बजेट मार्फत पुँजी बजार सुधारका लागि बोर्ड, नेप्से र सिडिएसले के के दिए सुझाव भनेर सुझावहरू कस कसका के के छन् भनिएको छ। यस्तो छ धितोपत्र बोर्डले दिएको सुझाव भनियो। पुँजी बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डले पुँजी बजारको विकास र विस्तारका लागि आगामी आर्थिक वर्षको बजेटमा सुझाव दिएको जनाएको छ। साथै नेपाल स्टक एक्सचेन्ज र सिडिएससीको संरचना पुनर्संरचना गर्ने कुरा सुझावमा छ। निजी क्षेत्रसँग प्रतिस्पर्धी बनाउने गरी पुनर्संरचना गर्न सुझाव दिएको हो। अहिले कार्यान्वयनमा आएको बुक बिल्डिङ प्रणालीलाई थप पारदर्शी बनाएर रियल सेक्टरका कम्पनीहरूलाई पुँजी बजारमा भित्राउनु पर्ने सुझाव दिएको छ। यस्तै धितोपत्र बोर्डको आयमा लाग्दै आएको करलाई हटाउन सुझाव दिएको छ। बोर्डको आफ्नै कार्यकाल कार्यालय भवनका लागि जग्गा व्यवस्था गरिदिन पनि माग गरेको छ। पुँजी बजार सम्बन्धी जानकारी दिन पनि पुँजी बजार प्रतिष्ठान स्थापना गर्न सुझाव दिएको छ। पुँजीगत लाभ कर नै अन्तिम कर कायम गर्नुपर्ने सिडिएससीको सुझाव भनिएको छ। यता CDS and clearing limited सिडिएससीले पुँजीगत लाभ कर नै अन्तिम कर कायम गर्नुपर्ने सुझाव दिएको प्रमुख कार्यकारी अधिकृत पूर्णप्रसाद आचार्यले बताएका छन्। साथै विगतमा गाभ्ने गाभिने र प्राप्ति मर्दा एक्विजिसनमा प्रक्रियामा पछि सेयर कारोबारमा सेयरधनीलाई दिएको कर छुटलाई कायम गर्न सुझाव दिएको उनको भनाइ छ। यस्तै करमा नीतिगत स्थिरता कायम गर्न पनि सिडिएससीले सुझाव दिएको छ। ल, एउटा काम चाहिँ सिडिएससीले राम्रो काम गरेछ, अन्तिम कर गर भनेर भनेको रहेछ पुँजीगत लाभ करलाई। यस्ता यस्ता जानुपर्छ, के गर्ने, जनताहरू नेता छैनन्। नेप्सेको पुनर्संरचना गर्न सुझाव रहेछ। नेपाली स्टक एक्सचेन्ज नेप्सेले स्वयं यसको पुनर्संरचना गर्नुपर्ने सुझाव आगामी आर्थिक वर्षको बजेटमा दिएको छ। साथै नेप्सेको आइपिओ जारी गर्न पनि सुझाव दिएको छ। पछिल्लो केही समयदेखि नेप्से स्वयं पुनर्संरचना र आइपिओ जारी गर्ने पक्षमा रहेको छ भनेर तीनवटा नियामक निकायको सुझाव चाहिँ अर्थ मन्त्रालयमा गएछ। सबैभन्दा राम्रो सुझाव देखिएको सिडिएससीको छ, जसले लगानीकर्तालाई प्रत्यक्ष फाइदा पुग्छ। खुद नाफामा आक्रामक सुधार देखिएको लघुवित्तको आरओआई कति, कसको कति छ भनेर यो खबर बनाएको छ नेपाली पैसाले। Return on equity third quarter 2080-81, हेरौँ कुन संस्थाको कति छ आरओआई भनेर यो भनिएको छ। सबैभन्दा धेरै छ जिएल बिएसएल, त्यसपछि एसडिएल बिएसएल, अनि एनएलबिबिएल, आरएसडिसी, युएनएलबी गर्दै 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 अन्तिममा जेबिएलबी रहेछ 6.28, सबैभन्दा धेरै आरओई 11.08 भनेर जिएलबिएसएलको रहेछ। त्यसपछि रिटर्न अन इक्विटी भनेर थर्ड क्वार्टरलाई पनि भनियो। यो खबर छ। यो लघुवित्तका मन पराउने साथीहरूले हेर्नु होला है, यसमा समाचार आएको रहेछ नेपाली पैसामा। चुनावी नतिजापछि लगानीकर्ता थाक्ने गरी बजार बढ्ने मोदीको दाबी। मोदी कार्यकालमा सेन्सेक्स 25,000बाट 75,000 बिन्दु पुग्यो भनेर यो भारतको खबर हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी जुन 4 मा घोषणा हुने चुनावी नतिजापछि लगानीकर्ता थाक्ने गरी सेयर बजार बढ्ने बताएका छन्। आइतबार एक टेलिभिजन अन्तर्वार्तामा बोल्दै मोदीले चुनावपछिको र्यालीले बजार सहभागीहरू थकित हुने गरी सेयर बजारको उचाइमा पुर्याउने बताएको इकोनोमिक्स टाइम्सले लेखेको छ। हाल भारतीय सेयर बजार सूचक निफ्टी नयाँ रेकर्ड बिन्दु 300 बिन्दुबाट भन्दा पनि हाल भारतीय सेयर बजार सूचक निफ्टी नयाँ रेकर्ड बिन्दुबाट 300 बिन्दुभन्दा कम टाढा रहेको छ। यस्तै भारतीय सेयर बजार पुँजीकरण 50 खर्ब डलर पुग्न लागेको अवस्थामा मोदीले चुनावपछि थप ठूलो उछाल आउने सङ्केत गरेका छन्। आफूले चुनाव जित्नमा ढुक्क देखिएका मोदीले 4 जुनमा चुनावको नतिजा घोषणा भएको एक हप्तामै बजारको वृद्धि देखेर मानिसहरू थाक्ने एनडीटीभीसँग बताएका हुन्। यद्यपि हाल भारतमा लोकसभा निर्वाचनको पाँचौं चरण चलिरहँदा सेयर बजार पनि निकै उतार चढाव देखिँदै आएको छ। विशेषज्ञहरूले उतार चढावको समयमा संयमित रहँदै दीर्घकालीन लक्ष्य र राम्रा स्टकहरू छनौट गर्न सुझाव दिँदै गर्दा प्रधानमन्त्री मोदी भने सेयर बजारले नयाँ उचाइ तय गर्नेमा विश्वस्त देखिएका छन्। यसो त प्रधानमन्त्री मोदीको कार्यकालमा भारतीय सेयर बजारको प्रदर्शन निकै उत्कृष्ट देखिएको छ। सन् 2014 को मे महिनामा मोदी पहिलो पटक प्रधानमन्त्री बने यता सेयर बजार करिब 200% बढिसकेको छ। मोदी पहिलो पटक प्रधानमन्त्री बन्दा करिब 25,000 बिन्दुमा रहेको भारतीय सेयर बजार सूचक सेन्सेक्स केही साता अघि 75,000 बिन्दुसम्म पुगेको थियो भनेर भनियो। यो भारतको सेन्सेक्सको कुरो नेपाली पैसाले लेखेको छ। किनभने 1 लाख भनेको कारण चाहिँ आफूलाई भोट आउला भनेर भने होलान्, त्यहाँ पनि त राजनीतिज्ञ छन्। बालेनले गरे गिरिबन्धुको जग्गा जस्तै सट्टापट्टा गर्न निवेदन दिने 101 कम्पनीको नाम सार्वजनिक, सर्वोच्चको आदेशपछि निर्णय गराउनेहरू कानुन परिवर्तन गर्न कुरेर बसेको आरोप भनेर यो बालेनको स्ट्याटस छ। 101वटा company, KP Oli trust, Rairang hydro power development 5 थर, सरी चिया बगान 5 थर, ओमटी गार्डन प्राली इलाम, सिद्धपोखरी टी स्टेट प्राली Ilam, Ilam tea estate, Sanvi energy प्राली साना जलविद्युत आयोजना इलाम, माङमालुङ चिया बगान लिमिटेड इलाम, किराँतेश्वर टी गार्डन प्राली हो। कति लामो यो पढ्न साध्य हुन्न, हेर्नुहोस् अब यो सबै छ, 101वटा पढ्न साध्य हुन्न। अब मैले यहाँ रहेछ यो समाचार नेपाली पैसामा चाहिँ हेर्नु होला। अन्तिममा गिरिबन्धु टी स्टेट प्राली झापा भनेर भनिएको रहेछ, तनहुँ हाइड्रो पावर पनि रहेछ, लिबर्टी इनर्जी पनि रहेछ, कावेली इनर्जी पनि रहेछ। ल हेर्नुहोस् यो के हो कुरो पढ्नु होला। आरएसडिसी लघुवित्तको सेयर संरचना परिवर्तन, संस्थापक र सर्वसाधारणको हिस्सा कति भन्ने खबर पनि रहेछ। आरएसडिसी लघुवित्त वित्तीय संस्थाको सेयर संरचना परिवर्तन भएर संस्थापकतर्फ 51 र सर्वसाधारण समूहतर्फ 49% कायम भएको छ भनेर आयो। 49-51को कुरो। सेयर बजारमा उत्साह किन एकाएक चम्किन थाल्यो ब्याङ्किङ समूह भनेर भनिएको छ। यो नेपाली पैसामै छ। किन ब्याङ्किङ समूह चम्क्यो भन्दा धेरै घटायो त्यही भएर चम्क्यो भनेर भन्छन् मान्छेले। तर हेर्नु होला कुरो के हो। अरुण भ्याली हाइड्रो पावरको 100% हक सेयर सूचीकृत भएको रहेछ। Listing of 100% right share of Arun Valley Hydro Power Development Company Limited AHPC भनेर भनियो। 1 लाख 1,86,79,626 किता भनेर यो अपलोड सहित गरियो।